पनि ब्रेकफास्ट पनि लन्च चाहिँ मैले अघि नै हालिसकेँ। यो मेरो कान्छी छोरी त जानु नपाउँदा रुचो पो थियो साथीहरू। मैले चाहिँ पैसा रासन दोकाने बाजे मालिक यता बोजू, राम्रोसँगले जानु आरामले। ल bye. Hello everyone, good morning, नमस्ते। हजुरहरू कस्तो हुनुहुन्छ साथीहरू? आशा गर्दछु हजुरहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। म चाहिँ न्यू डे न्यू ब्लग लिएर आइसकेको छु साथीहरू। यता बिहान बिहानै म चाहिँ आज 4 बजेतिर उठेँ, 4 बजे होइन 3:30 बजेतिर उठेर फेरि खानासाना बनाएँ। अनि आज चाहिँ यति छिटो किन उठेको भन्ने कुरा चाहिँ साथीहरू, आज चाहिँ नानीहरू जान्छ टुर। टुर चाहिँ कहाँ हो भन्नुहुन्छ भने चाहिँ मेरो छोरीहरू चाहिँ आज जाँदैछ चेन्नई। खै मेरो छोरी अब धुप बालिसक्यो साथीहरू, यहाँ नमस्ते गरिरहेको छ। यहाँनिर मैले खुट्टा ढोक्ने बेला हुन्छ मेरो छोरीको भाग्यमानी। अनि मेरो छोरीहरू चाहिँ आज साथीहरू टुर जाँदैछ। अनि त्यही भएर चाहिँ म बिहानै उठेको, आज चाहिँ 3:30 बजी उठेर उनीहरूलाई अब खानासानाहरू बनाइदिइहालेँ। अब उनीहरूलाई चिया खान दिन्छु साथीहरू है। खानामा चाहिँ मैले के बनाएँ भने चाहिँ उनीहरूको लागि चाहिँ अब बाटोमा खानुको लागि अब मैले चाहिँ यहाँ रेडी गरेको छु। के गर्नु, किचन त यस्तो पो छ है मेरो साथीहरू। यो चाहिँ चाना अनि अन्डा बन्दकोपीको फ्राइड राइस बनाइदिएको छु। उनीहरूलाई चाहिँ मैले त्यहाँ ब्यागमा अलरेडी नै हालिसकेको छु। यहाँ चाहिँ मैले उनीहरूको लागि बिस्कुट्स र चिया रेडी गर्दैछु साथीहरू। त्यही भएर चाहिँ आज चाहिँ बिहान बिहान उठेको र फेरि म आज हस्पिटल जाने बेलामा हुन्छ, भाइलाई पनि हस्पिटल लानुपर्ने छ। के भयो त रेडी नभएको? टाइम भइसकिसक्यो त नि, 5 बज्न आँट्यो, फेरि कतिखेर खाने? छिटो। अब नानीहरूलाई लन्च पनि ब्रेकफास्ट पनि, लन्च चाहिँ मैले अघि नै हालिसकेँ साथीहरू। अहिले चाहिँ मैले फेरि ब्रेकफास्ट खाऊ भनेको खाना रे, उनीहरू चाहिँ अब भोक लाग्छ भनेर बसमै खाने, अहिले खायो भने त छिटै भोक लाग्छ भने त्यही भएर मैले चाहिँ यिनीहरूलाई फेरि यहाँनिर ब्रेकफास्ट रेडी गरेँ। अहिलेको लागि चाहिँ चिया बिस्कुट मात्रै खाएर जाने भयो साथीहरू। तर मैले यहाँनिर टिफिन भेटिरहेको छु, ढक्कन भेटिरहेको छुइनँ यहाँनिर। ढक्कन कहाँ हालेछ हौ?
यहाँ मम्मी तिनवटा बिस्किट मात्रै छ त। What should I eat?
कसरी गरेर खानुपर्छ नि?
म चार पाँचवटा खान्छु। दुईवटा तिनवटा म खान्न। फोन किन त्यता राख्नुभएको छ?
भित्र चाहिँ पुरा गर्मी भएर हामी चाहिँ यहाँनिर गेटको छेउमा बसेको छौँ आमा छोरी। यहाँ रेडी भयो? रेडी भइसक्यो? हाल्यो? खोइ यता यता। अनि यो खालि यति मात्र लाने, बिस्कुट लिएन? त्यो के हो?
यो लेने नै
खै नि हाले, खोइ
अहिले भर्खर निकालेको अहिले नै।
कहाँ? अब उनीहरूले चाहिँ ब्यागमा हालिहालेछ। ल प्याक गर्यो, दुइटै टिफिनहरू हाल्यो।
तपाईँलाई पैसा दिन्छु।
गाडी भाडा छ? मसँग ल्याऊ पकेट मनी। नेहाले आफै बोक्छ कि बोकिदिने? यसले त फेरि हराउँछ है
के हराउँछ? के हराउँछ?
पैसा। त्यही भएर ल यो न्याको
किन यो?
ब्यागमा हराउला नि पैसा। अनि यो चाहिँ गाडी भाडा त्यहाँ दोकानमा जाँदाखेरि चेन्ज गर्नु ल, 100 रुपिस 100 रुपिसको दुइटा चेन्ज गर्नु। यहाँले के गर्छ गर्छ हिँड्ने बेला होला। पानी पनि घरबाट लिएर जाने?
स्कुलमा मिल्दै छैन। स्कुलमा पानी आउँदैन।
ल ल ल टाइम भयो, जल्दी जल्दी। यहाँ चाहिँ झिसमिस उज्यालो हुँदैछ अलिअलि, पुरा तरिकाले चाहिँ अब उज्यालो चाहिँ भइसकेको छैन। यो चाहिँ पुरा लाइटको उज्यालो हो साथीहरू। अनि म पनि छोरीहरूलाई यहाँ रोडसम्म पुऱ्याउनु जाँदैछु।
अहिले चाहिँ बिहानको 5:30 भइरहेछ है। खोइ यता हेर त, ओइ क्यारी ब्याग खोइ न्याले बोक्यो यताबाट। के हो आज बिहान बिहान मासु काटिरहेको छ जात्रामा? अनि चेन्नई घुम्ने एक्साइटमेन्ट कस्तो हुँदैछ त यता? नभए जा घरमा।
त्यही भएर रुँदै रुँदै पैसा
त्यही चेन्नई घुम्ने एक्साइटमेन्ट कस्तो हुँदैछ श्रुतिलाई?
मैले सपनामा देखेको थिएँ टाइम भएर म त्यता जानु पाएको थिइनँ अरे। 1 बजेसम्म फोन गरेको गरेकै थिएँ अरे मैले। अनि फेरि मिस
यो मेरो कान्छी छोरी त जानु नपाउँदा रुको पो थियो साथीहरू। मैले चाहिँ पैसा नदिएको थिएँ।
म कहाँ मम्मी रुको थिएँ
पुरा हेर न बोलेको के भन्नु र, यसले त बोलेको सुन्दा पनि हाँस पो उठेर आउँछ। पुरा आँखाभरि आँसु पारेर ऐनामा यस्तो यस्तो गर्दो रहेछ कि।
म यस्तो यस्तो मैले हेरेको थिएँ।
अब यसको लागि चाहिँ हामीले अब पैसा काट्नुपर्छ नि त, त्यही भएर चाहिँ मैले ठुलो छोरीको मात्रै काटिदिन्छु, अब तेरो चाहिँ काट्दिनँ भनेको। आमामा पुरा ऐनामा जाँदा यस्तो यस्तो गरेर आँखाभरि आँसु पार्दै रुँदो रहेछ क्या साथीहरू। अहिले चाहिँ यहाँनिर नाटक यहाँ हेर्नुपर्छ, नाटक केही जस्तो लाग्थेन। उसो भएदेखि के अरे जान्न हो भनेदेखि घरमा फर्केर जा नि त,
पैसा वेस्टेज हो
पैसा त म मिलाइहाल्छु, स्कुलको फिस यताउति म मिलाइहाल्छु, घर फर्की त मसँग दिदी मात्रै जान्छ। हाँ
अरे अरे हुन्छ अरे, म मात्रै जान्छु।
गरेर ए कम्तीको छ यो। आमामा एक्लै एक्लै घुम्ने होइन, यसलाई राम्रोसँगले हेर्नु।
बिजी खतम
यसलाई त एक्लै पठाउनु पनि डरै मर्दा पो हुन्छ त फेरि, एक्लै पठाउनु पनि आमामा कता कता कुदिरहेको हुन्छ।
पिटी सर हो
यो भनेको एउटा टेर्ने होइन। यो मेरो कान्छी छोरीलाई चाहिँ फेरि जे नगर्नु भने त्यही नै हो गर्ने। फेरि यहाँनिर चाहिँ 100-100 रुपियाँको चेन्ज गर्नु भनेर पसेको हाम्रो रासन दोकानमा साथीहरू। अटो भाडाको लागि चाहिँ अटोमा चाहिँ अब खुट्टी हुँदैन छ अरे।
भनेन।
न्यानो अटो कि अटोलो के भन्छ?
ఆటోకి వెళ్తాం.
నేను లేదు రోడ్ దాకా
ఏం కావాలి తాత? 100 100.
ఏంటండి
చేంజ్.
మేము రోజు నేపాల్ నా బొమ్మలంతా పంపించేస్తామండి. నాకు వచ్చాక మీ ప్రేమిస్తుంది మా అమ్మ. ఇప్పటికే ఎన్ని మాటలు
అక్కడ మన ఊరు వాళ్ళు చూస్తారు.
చెన్నైకా?
చెన్నై
ఎక్కడికి మా పోయేది మీరిద్దరా?
అదే స్కూల్ నుంచి
ఎంజిఎం పార్క్
ఇప్పుడు ఆటో పోయి ఆడ దిగుతారో?
స్కూల్లో
खै कहाँ
గాదల మైనా రేణుగుంటలోనా?
రేణిగుంట.
భద్రం ఉందా?
రోడ్డు బయటకు వచ్చి రోడ్డు
बोजूले चाहिँ राम्रोसँगले जानु, राम्रोसँगले आउनु, आफ्नो ख्याल राख्नु भन्दै भन्नुहुँदैछ।
చిల్లరగా ఇచ్చిన మీకు ఆడ ఇబ్బంది లేకుండా మళ్ళీ
यहाँ चाहिँ हाम्रो रासिन दोकाने बाजे मालिक, यता बोजू।
క్షేమంగా పోయి లాభంగా రండి.
ल
పోయిన దాన్ని కలిసి నేర్చుకోరండి, ఏదో నేర్చుకోరండి.
अब यहाँ हाम्रो रासन दोकानेको बाजे बोजूले चाहिँ नानीहरूलाई राम्रोसँगले जानु, राम्रोसँगले आउनु, आफ्नो ख्याल राख्नु है भन्दै भन्नुभयो। अब म चाहिँ साथीहरू रोडमा अटोमा चढाइसकेर चाहिँ घर फर्किन्छु। नआएको बस पनि नआएको कस्तो हो भन, पर्खिँदा पर्खिँदा त्यहाँ राम्रोसँगले जानु आरामले। ल बाई, ल राम्रो बस श्रुति, राम्रो बस भन्छु, फेरि उसलाई चाहिँ नकटुन्जेलसम्म बाई गरिराख्नुपर्छ। ल बाई बाई बाई। ल आम्मामा अटो पर्खिँदा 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 साथीहरू फेरि अनि बुढाको पनि बिहानै ड्युटी जानुपर्ने थियो, अटै आएन। त्यही भएर नानीले फोन गरेर बोलायो, ड्याडी अटो सटो भेटेन, हामीलाई लेट भइसक्यो, आउनु, हामीलाई पुऱ्याउनु स्कुल भनेर बोलाएपछि अनि फेरि उसको ड्याडी आएर चाहिँ फेरि अब पुऱ्याउनु जानुभएको छ। फेरि अब यता हो ड्युटी लेट हुन्छ बुढालाई, के गर्नु। बिहान बिहान यो हामी बसेको ठाउँमा चाहिँ अटो के बिहान भन्नु, हामी बसेको ठाउँ यो रोडमा हाइवे रोड अरे, अब अटो नै पाउँदैन भनेको बेलामा।
इमर्जेन्सी पऱ्यो भने त झन् साह्रो यहाँ त हायरै गर्नुपर्छ। अनि बहुत मुस्किलले पर्खिँदा पर्खिँदा बल्ल बुढा छोड्नु जानुभयो स्कुल, टेन्सन फ्री भइसक्यो। स्कुलमा पनि अब टाइम भइसकिसक्यो, अब यताबाट हिँड्ने 6 बजे हिँड्ने टाइम थियो, यहीँनिर 6:50 भइहाल्यो। अब साथीहरू अब चाहिँ म चाहिँ घरमा पुग्छु। घरमा पुगेर फेरि भाइहरूलाई उठाउनु पर्ने बेला हुन्छ, ड्युटी पठाउने बेला हुन्छ, नास्ता सास्ता खिलाएर। मेरो भाइ चाहिँ अब बिमार छ, उसलाई फेरि हस्पिटल लाने बेला हुन्छ। मेरो आज बहुत कामै काम छ घरमा। यहाँ पनि कम्पनीको अफिसहरू बनाउँदैछ। हामी बसेको गाउँ यस्तो छ। अब चाहिँ घरमा छिटो छिटो जानु पर्यो। भयो साथी, यहाँ चाहिँ भाइहरू देख्न सक्नुहुन्छ बसिरहेको छ, उसलाई चाहिँ अब बिमार भइरहेछ। र अब हामी चाहिँ हस्पिटल निस्केको, हस्पिटल जानुको लागि अब हामी यहाँ निस्किसकेको छौँ। घाम लागेछ, यस्तो घाम लागेछ कि फेरि हिजो अस्ति 2-4 दिन चाहिँ पानी परेर कस्तो भइरहेको थियो, अहिले चाहिँ पुरा घाम लागेछ। ल हामी चाहिँ यहाँ 3जना जाँदैछौँ, म अनि मेरो कान्छा भाइ अनि साइला भाइ। अब एकैचोटि हस्पिटलमा पुगेर भेटौँ साथीहरू, के भन्छ। बाफ्रे साथीहरू, हामी बिहान 11 बजी हिँडेको, अहिलेसम्म यहाँ अटोमा रिजर्भ छ, यहाँ पछाडि बसेर भाइहरू पनि यस्तो छ नि त साथीहरू, बुढाले किनेको चप्पल गिर्ला कि भन्ने फेरि डर पनि छ हौ। साथीहरू हस्पिटलबाट गएर आइयो अनि स्क्यानिङहरू गऱ्यौँ हामीले चाहिँ। त्यसको पछि चाहिँ अब फेरि भोलि जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ अब रात धेरै परिसकेको छ, 9:30 भइसकेको छ। मेरो नानीहरू चाहिँ अब बिहान टुर गएको, अहिलेसम्म आइपुगेको छैन, कतिखेर आउँछ, 11 11:30 बज्छ भन्थ्यो साथीहरू। आजको भ्लगहरू चाहिँ कस्तो लाग्यो हजुरलाई? यदि मेरो भ्लग मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला साथीहरू। र यही भन्दै चाहिँ म आज बिदा लिन चाहन्छु। Good night, bye bye, take care.